पनि हुँदैछ, आमा बुवा बन्दै हुनुहुन्छ।
एकदम फ्री। म त त्यस्तो बन्दगीमा परेर त्यस्तो त्यो हुन्छ नि, उसले के अरे जबरजस्ती गरेर मैले लुकाएको होइन, हामी दुवैजनाले सल्लाह गरेर अनि के अरे उ गर्ने पछि भनौँला नि त भन्ने भएको थियो। हाम्रो खास यो बेबी प्लानिङ पनि थिएन कि, एक्कासी यो पनि सरप्राइजै भएको हो कि, त्यही भएर।
एक्कासी भयो,
नत्र त अझ हामी बिहे त अझै 2-3 वर्षपछि पब्लिक गर्ने भन्ने।
ओके, भनेपछि बेबी पनि प्लानिङमा थिएन, तर जे होस् तपाईँहरूले सरप्राइज दिइहाल्नुभयो।
अनप्लानमै भयो, अनप्लानमै भयो। त्यसले गर्दाखेरि हाम्रो बिहे पनि चाँडै भएको जस्तो भनौँ न, मिडियामा आयो, त्यही हो।
ओके, यो अहिले सामाजिक सञ्जालमा आइराखेको ओहिरो, बधाईको ओहिरोलाई कसरी लिइराख्नु भएको छ? विवाहको भर्खरै मात्रै बधाई खाएर तपाईँहरूलाई भ्याइ नभ्याइ थियो, विवाहको बधाई खाए सँगसँगै फेरि बेबी पनि हुँदैछ, आमा बुवा बन्दै हुनुहुन्छ। यो सरप्राइज त्यस पश्चात दर्शकहरूले दिनुभएको माया शुभकामनालाई चाहिँ कसरी लिनुभएको छ?
अब एज युजल अब नर्मल जस्तो सबैलाई हुन्छ त्यही अनुसारले नै लिइरहेको छ। अब त्यो त्यस्तो ठुलो वाउ टाइपको चाहिँ छैन, किनभने यो भने त अब सबैलाई हुने कुराहरू हो होइन। सबैले बिहे गर्छन्, सबैले बेबी बच्चा जन्माउँछन्, सो यो नर्मलै कुरा हो।
खुसी लागेन।
खुसी चाहिँ छु, अनि खुसी त छ, आफ्नो खुसी भनेको त भित्र छँदैछ नि होइन, त्यस जताततै देखाउनु पर्छ भन्ने पनि छैन नि। आफू खुसी छु, तिमी खुसी छौ, भइहाल्यो नि।
ओके, यतिको माया चाहिँ गर्नुपर्छ।